कुनै एक समय थियो नेपाली फिल्मका निर्माता निर्देशकले महानायक राजेश हमालको पोस्टरमा चित्र देखाएर नै निकै फिल्मको व्यापार गरे। तर समय सधैँ एकै हुँदैन भने झैँ हमालको पोस्टर बिक्न छाड्यो। त्यति मात्रै होइन, पछिल्लो समय उनले अभिनय गरेका चलचित्रले राम्रो व्यापार समेत गर्न सकेनन्। फिल्म चल्नु नचल्नु एकातिर छ, तर उनले आफूले अभिनय गरेका फिल्म प्रचारमा खासै निर्माता निर्देशकलाई साथ दिएनन् र आफ्नै फिल्मका निर्माता निर्देशकको आलोचना खेप्दै आए। हमाल सितिमिति कुनै फिल्म प्रचारमा पनि मन लागेर हिँडेको भेटिँदैन। तर अचम्म यो छ कि हमाल कुनै तहबाट पनि आफू नजोडिएको फिल्म वीरविक्रमलाई शुभकामना दिँदैछन्। चलचित्र वीरविक्रम हेर्न दर्शकलाई महानायक हमालले आग्रह गरेका छन्। कृपया शब्दसहित हमालले भदौ 3 मा रिलिज हुने फिल्म हेर्न सबैलाई हलसम्म जान आग्रह गरेका हुन्। निर्देशक मिलन चाम्सको पहिलो फिल्म हसियामा काम गरेका हमाल र चाम्सको सम्बन्ध अहिलेसम्म सुमधुर रहेको तथ्य हमालको यो अभिव्यक्तिले दिएको छ। निर्देशक चाम्सको चलचित्र हसियामा महानायक हमालले अभिनय गरेका थिए। महानायक हमालले शुभकामना दिएको चलचित्र वीरविक्रममा दयाहाङ राई, अर्पण थापा, अनुपविक्रम शाही र दिया पुन लिड रोलमा देखिँदैछन्। कुनै समयकी सफल अभिनेत्री हुन् सञ्चिता लुइटेल। एक समय यस्तो थियो, नायिका सञ्चिताका लागि उनलाई आफ्नो चलचित्रमा लिन निर्माताहरूको ठूलै भिड हुन्थ्यो। निर्माता निर्देशकको रोजाइमा पर्दा पर्दै पनि सिने नगरीबाट सञ्चिता केही समय हराइन्। सञ्चिताले नायक निखिल उप्रेतीसँग घर संसार बसाएपछि केही समय घर संसारमै हराइन्। करिब 5 वर्ष रङ्गीन दुनियाँमा देखा नपरेकी उनले आफ्नो जीवन भने निकै रङ्गीन बनाइन्। यो समय उनले दुई सन्तानलाई जन्माइन् र हुर्काइन्। फिल्म क्षेत्रमा लागेका केही कलाकारले सन्तानलाई भन्दा फिल्मलाई महत्त्व दिँदै गरेका बेला सञ्चिताले भने सन्तानलाई स्कुल जाने बनाएर मात्रै फिल्ममा फर्किन्। सिने क्षेत्रमा फर्किएसँगै उनले नाइ नभन्नु ल 3 मा अभिनय गरिन्। यो चलचित्र सफल भयो। चलचित्र सफल हुँदाहुँदै पनि उनको यो चलचित्रबाट त्यति चर्चा भएन, तर शानदार कमब्याक भने भयो। नाइ नभन्नु ल 3बाट अभिनयमा फर्किएकी सञ्चिताको माग भने बढ्यो। उनले त्यसयता केही चलचित्रमा अभिनय गरिसकेकी छिन्। त्यसमध्ये छायाङ्कन सकिएको राधाले आफ्नो उपस्थितिले दर्शकलाई पहिलाको जस्तै न्यास्रो मेटाउने उनको विश्वास छ। उनले राधालाई आफ्नो सुपरहिट चलचित्र छोडी गए पाप लाग्लासँग तुलना गरेकी छिन्। उनले राधा आफ्ना लागि प्रतीक्षित फिल्म भएको बताएकी छिन्। त्यही क्रममा हाल सञ्चिता चलचित्र गुनगुन नामक चलचित्रको छायाङ्कनमा व्यस्त छिन्। एकपछि अर्को गर्दै लगातार चलचित्रको अफर सञ्चितालाई आइरहनुले अब सञ्चिताको व्यस्तता पहिलेको झैँ बढ्दै जाने चलचित्रकर्मीहरू बताउँछन्। दुई सन्तानलाई जन्म दिएपछि केही मोटाएकी सञ्चिताले हाल आफ्नो शरीरको तौल पनि केही घटाइसकेकी छिन्। 2057 सालमा रमेश बुढाथोकीको निर्देशनमा डाक्टर भोला रिजालले निर्माण गरेको अप्सरा चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी सञ्चिताले त्यसपछि थुप्रै नेपाली सिनेमामा काम गरेकी छन्। साउन 21 गतेबाट रिलिज हुने भनिएको नेपाली कथानक चलचित्र रेलीमाई एक हप्ता अघि सरेको छ। अब भने यो चलचित्र साउन 14 अर्थात् यसै साताबाट चल्ने भएको छ। गीत तथा प्रोमोबाट राम्रो चर्चा बटुलेको यो फिल्म रिम विश्वकर्माले निर्माण तथा निर्देशन गरेका हुन्। चलचित्रले देशको अस्थिर राजनीति, त्यसले जनतामा आएको अप्ठ्यारो र दुःख र त्यही दुःखमा मुस्कुराएर बाँच्ने नेपालीको कथालाई समावेश गरेको छ। केही राजनैतिक यथार्थ र दर्शकहरूका निम्ति पूर्ण मनोरञ्जनको कथा समेटिएको यो फिल्म आफूले हर तवरबाट राम्रो बनाएको निर्माता निर्देशक रिम बताउँछन्। आफ्नो फिल्मका बारेमा यस्तो छ रिमको भनाई।
अनि समाजमाथि गरिएका नकारात्मक क्रियाकलापहरू, अनैतिक क्रियाकलापहरू, यी सबै क्रियाकलापहरूको थोरै व्यङ्ग्यात्मक प्रस्तुति चाहिँ रेलीमाई हो। रेलीमाईलाई अगाडिको पाटोमा हेर्दाखेरि सबैले अलि प्रोमो गीतहरू सबै कुराहरू हेर्दाखेरि अलि रमाइलो रोमान्टिक रेला ठट्टा देख्नुभएको छ। त्यसैलाई चाहिँ मध्यनजर राखिएर चलचित्र रेलीमाईको अवधारणा हामीले अवधारणा गरिएको हो। र चलचित्र रेलीमाईमा एउटा राजनीतिक व्यङ्ग्य पनि हो, एउटा समाजप्रतिको एउटा उत्तरदायित्व, एउटा साधारण व्यक्तिले पनि उत्तरदायित्व निर्वाह गर्न सक्छ भन्ने एउटा भावना व्यक्त गरिएको हो। र त्यसलाई चलचित्रको कथावस्तु अलि भावनात्मक भए पनि यसलाई प्रस्तुतिको रूपमा चाहिँ कमेडी रूपले किन लगियो भन्ने क्रममा चाहिँ हामीले एउटा दर्शकहरूको मनोभावना बुझेर दर्शकहरूलाई रमाइलो पक्ष मनपर्छ, मन परेको अहिलेको अवस्थालाई हेरेर हामीले रमाइलो किसिमले कमेडी रूपमा चाहिँ प्रस्तुत गरिएको हो।
लेखन, निर्माता तथा निर्देशन रिम विश्वकर्माको रेड लाइन्स फिल्म प्रालीको ब्यानरमा तयार भएको चलचित्र रेलीमाईमा सञ्जोग राणा, पूर्णिमा लामा, रियन लामा लगायतका कलाकारको सशक्त अभिनय हेर्न सकिन्छ। चलचित्रकी नायिका पूर्णिमा लामाले रेलीमाईसँगको आफ्नो अनुभव यसरी साटेकी छन्।
जाडो महिनामा पुसको महिना थियो, एकदमै जाडो पनि थियो, त्यसमाथि म बिरामी पनि थियो। हजुरहरूले पनि देख्न सक्नुहुनेछ मुभीमा चाहिँ बिल्कुलै पूर्णिमै होइन जस्तो देख्न सक्नुहुन्छ। मेरो नोजको अपरेसन भएको थियो त्यतिखेर, पिनासको मेरो भित्र हड्डीको अपरेसन भएको थियो। त्यसको हामीले आफ्टर 8-9 दिनपछि चाहिँ सुटिङ स्पोट गएको थिएँ म। अनि मेरो नोजमा मेकअप गर्न पनि एकदमै गाह्रो भएको थियो, नोज सुन्निएर एकदम माथि आएको थियो। अनि त्यो बेला मलाई एकदम गाह्रो पनि भएको, जाडो थियो त्यस्तै, अनि नोज एकदम दुख्ने, मेकअप गर्न पनि म एकदम दिन्न थिएँ। अनि त्यस्तो अवस्थामा सुटिङ गरेको, छोटो समयमा 18 दिनमा सकेको थियो सुटिङ। जे जस्तो छ हामीले एकदम रमाइलो गऱ्यौँ। टिममा काम गर्दाखेरि मेरो फर्स्ट मुभी भएर पनि मलाई एक किसिमले गाह्रो भएको थियो होला। जस 1-2 दिन त मलाई सुटिङ गर्न, जस डाइरेक्टर सरसँग घुलमिल हुन, उहाँको सोचमा त्यो स्क्रिप्टमा भिज्नलाई मलाई एकदमै गाह्रो भएको थियो। त्यसपछि चाहिँ एउटा फ्यामिली जस्तै भयो, सबैजनाले कोअपरेट गर्नुभयो हाम्रो सञ्जोगजीले, ऱ्यामजीले। अनि त्यसपछि मलाई एकदम सजिलो भयो, चाँडै पनि सक्यो। त्यसपछि चाहिँ हामी सुटिङ सकेर ब्याक भइसकेपछि खुसी लाग्यो। पछि अहिले हेर्दाखेरि मलाई लाग्छ मैले कति गल्ती गरेछु त्यतिखेर, कति चिजहरू चाहिँ कमी कमजोरी रहेछ, मैले सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। अबको दिनहरूमा म पक्कै पनि अरू नयाँ मुभीमा चाहिँ धेरै नै म सुधार्ने छु र हजुरहरूले पनि पक्कै मलाई माया गर्नुहुन्छ, त्यो अवसर दिनुहुन्छ र दर्शकहरूले पनि अवश्य पनि मलाई नयाँ नायिका भए पनि मलाई चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, नयाँ काम गर्नको लागि चाहिँ उहाँहरूले सुझाव दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
पोर्न स्टार तथा बलिउड नायिका सन्नी लियोनीको विषयमा बायोपिक चलचित्र बन्यो भने कस्तो होला? सन्नीको जीवनीमा चलचित्रभन्दा उनको विगत र वर्तमानलाई कसरी फिचर गरिएला? चलचित्र जिस्म दुईबाट बलिउडमा प्रवेश गरेकी सन्नीको अभिनय यात्रा सुखद त छैन, तर उनी भारतमा सर्वाधिक चर्चामा छिन्। उनै सन्नीले नै मुख्य भूमिकामा काम गर्ने गरी उनको जीवनीमा चलचित्र बन्न लागेको छ। निर्देशक अभिषेक शर्माले अहिले यसको कथा लेखिरहेका छन्। यो चलचित्रमा सन्नीका पति डेनियल पनि देखिँदैछन्। भारतीय मिडियाको दाबी अनुसार बायोपिक चलचित्र सन्नी र डेनियलको प्रेम कथाका साथै उनीहरूको बलिउड यात्रामा बढी केन्द्रित हुनेछ। ग्ल्यामर व्यापारमा उनीहरूको यात्रालाई बायोपिकमा मुख्य रूपमा चित्रण गर्न लागि छ। चलचित्रको कथावस्तुको काम नसकिएसम्म यसलाई सार्वजनिक नगर्ने सोचमा यसका निर्देशक रहेका छन्।